परीक्षा कसरी पास गर्ने, कसरी राम्रो अङ्क ल्याउने, कसरी फर्स्ट हुने, परीक्षाको बेला यी प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ। तर यस्ता प्रश्नले आफ्नो क्षमताको विकास गराउने भन्दा मनमा तनाव पैदा गर्न सक्छ। फर्स्ट हुने दबाव नलिगौ, फेल हुने भए पनि नपालौ, मनलाई धेरै चञ्चल नबनाऊ, अधैर्य हुने, दुविधाग्रस्त हुने काम नगरौ। निष्पक्ष भएर, निश्चित भएर र निर्धक्क भएर परीक्षा देऊ। डर छोडौ, तनाव छोडौ। घोकेर, रटेर, चिट चोरेर, चलाकी गरेर प्रश्न पत्र हल गर्ने मनस्थिति त्यागौ भने यसले एउटा तहमा राम्रो नतिजा अर्थात् रिजल्ट देखाए पनि त्यसले करियरको लागि ठोस सघाउ पुर्याउँदैन। परीक्षाको बेला संयमित हुने, निर्धक्क हुने, जानेका कुरा अरूले बुझ्ने ढङ्गले लेख्न सक्छु भन्ने आत्मविश्वास लिने, समय तालिका बनाएर पढेका पाठलाई स्मरण गर्ने, केही प्रश्नहरू तयार गरेर आफै लेख्ने अभ्यास गर्ने, कुनै प्रश्नको उत्तर कसरी लेख्ने भनेर मोटामोटी मानसिकता बनाउने। यी त भए। यस सँगसँगै शारीरिक तयारी पनि आवश्यक हुन्छ। यसरी गर्ने शारीरिक तयारी। परीक्षाको बेला एउटै कोठामा थुनिएर घन्टौँ पुस्तक नघोक्ने। यसले गर्दा तनाव बढ्छ, शरीरमा रक्त प्रवाह पनि राम्रो हुँदैन, अक्सिजनको मात्रा पुग्दैन। एकदमै आनन्दपूर्वक पढेका कुरालाई दोहोऱ्याउने, बुझ्ने, सम्झने प्रयास गर्ने, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्ने, यताउति हिँडडुल गर्ने, केही समय खेल्ने, केही समय रमाइलो गर्ने, ताजा खानेकुरा सेवन गर्ने, पर्याप्त पानी सेवन गर्ने, मौसमी फलफुल खाने। यस्ता कुराले शरीरमा स्फूर्ति जाग्छ, तन्दुरुस्त भइन्छ। जब शरीर फुर्तिलो र चुस्त हुन्छ, पढेका कुरा मस्तिष्कमा सजिलै ग्रहण गर्न सकिन्छ। यसरी गर्ने शैक्षिक सामग्रीको व्यवस्था। परीक्षाको हलमा पुगेपछि के कस्ता शैक्षिक सामग्री आवश्यक हुन्छ होला? विषय अनुसार फरक फरक शैक्षिक सामग्री चाहिन सक्छ। Dot pain, pencil, eraser, sharpener सबै सामग्री व्यवस्थित गरौँ। परीक्षाको दिन यी सामग्रीहरूको खोज्नु पर्यो भने झन्झट हुन्छ। के जानियो, के बुझियो, के सिकियो? परीक्षाको ध्येय पास हुनु मात्र होइन भन्ने कुरालाई मनन गरौँ। परीक्षा दिनु भनेको आफूले के कति कुरा बुझियो भनेर जाँच गर्ने हो। त्यसैले वर्षभरि पढाइमा आफूले के कति कुरा आर्जन गरियो, के जानियो, के सिकियो, के बुझियो, त्यस कुरालाई लेख्ने हो। त्यसैले परीक्षा दिने बेला पाठ्यपुस्तक घोलिने होइन, बरु आफैभित्र घोलिने अभ्यास गरौँ। यसले आफ्नो असली क्षमतालाई जाँच हुन्छ। जान्नै पर्ने कुरा, प्रश्नपत्र हातमा परेपछि सर्वप्रथम त्यसलाई सरसर्ती पढौँ। भनेको हुन्छ, सजिलो प्रश्नबाट प्रश्नको हल गर्दै गर्नुपर्छ। यसो गर्दा धेरै अलमल हुँदैन। हरेक प्रश्न आशय के हो, त्यसले कति जवाफ मागेको छ भन्ने कुरालाई ख्याल गरौँ। आफूले जानेको कुरा जति पनि लेख्ने र नजानेको कुरा कम लेख्ने भन्दा प्रश्नले कति मागेको छ भन्ने कुरालाई महत्त्व दिनुपर्छ। जस्तो कि कुनै प्रश्न हल गरे बापत त्यसबाट कति अङ्क प्राप्त हुन्छ, सोही अनुसार जवाफको आकार र गहिराई तय हुन्छ। कुनै प्रश्न हल गर्दा 2 अङ्क प्राप्त हुन्छ भने त्यसको जवाब छोटो र छरितो हुनुपर्छ। तर कुनै प्रश्न हल गर्दा 10 अङ्क प्राप्त हुन्छ भने त्यसको जवाब गहन र विस्तृत हुनुपर्छ। प्रश्नले के खोजेको हो, कस्तो जवाफ मागेको हो, ठ्याक्कै त्यस्तै जवाफमा केन्द्रित हुनुपर्छ। प्रश्न अनुसार कसले जवाफ दिने र कसरी दिने भनेर तय गर्नु। प्रश्नमा पनि उल्लेख हुन्छ कि मौलिक जवाफलाई प्राथमिकता दिनेछ। मौलिक भनेको आफूले बुझेको कुरालाई आफ्नै ढङ्गले जवाफ दिने हो। प्रश्नको हल गर्दा पाठ्य पुस्तकभित्र मात्र समेटिनु मात्र होइन, आफूले जानेका कुरा थप गरियो भने त्यो थप उत्कृष्ट हुन्छ। हुबहु नलेखौँ। अक्सर विद्यार्थीले प्रश्नको हल गर्दा हुबहु लेख्नुपर्छ भन्ने बुझ्छन्। उनीहरूले त्यसै गरी पनि लेख्छन्, तर हुबहु जवाफ दिनु राम्रो होइन। यसले हामीलाई कति बुझ्यौ, कति जान्यौ भन्ने कुरामा मापन गर्दैन, सतही ज्ञान मात्र दर्शाउँछ। त्यसैले आफूले जानेको बुझेको कुरालाई आफ्नै ढङ्गले लेख्ने अभ्यास गरौँ। परीक्षा भनेको पास र फेल हुने सीमारेखा मात्र होइन, आफ्नो ज्ञान क्षमता अर्थात् सिकाइ बुझाइ जान्ने एउटा विधि हो। त्यसैले परीक्षा दिनु अघि सम्बन्धित विषयमा आफूले के कति जानिएको छ भनेर मनन गर्नु राम्रो हुन्छ। यो त थियो परीक्षामा कसरी लेख्ने भन्ने बारेमा जानकारी। यस्तै अरू जानकारी लिनका लागि हाम्रो च्यानल सब्स्क्राइब गरी कुनामा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। साथै हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्यो, यदि मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला।